हामी चाहिँ लोकसेवा आयोगमा सोधिने क्वेसनहरूको बारेमा हेर्दै थियौँ। यहाँ अगाडि भिडियो बनाउँसम्म यो स्क्रिन रेकर्ड भएर रहेछ। त्यस पछाडि यहाँसम्म मैले भिडियो बनाएको थिएँ, यो चाहिँ क्वेसनहरू हेर्नु होला होइन। त्यस पछाडि हामी चाहिँ यहाँ तलकोदेखि सुरु गर्छौँ र मेरो अब समय जति धेरै भयो म भिडियोहरू चाहिँ बनाइरहेको छु है त। तलको मध्ये कुन हिमालको चाहिँ सबैभन्दा बढी रहेको छ? माछापुच्छ्रे, अपी, सैपाल, जुगल। जुगल छैन है, अपी, माछापुच्छ्रे, सैपाल। यसको सही उत्तर के हो? अपी रहेको छ। त्यसै गरी नेपालमा चाहिँ 8000 भन्दा अग्ला हिमालको उचाइको आधारमा चाहिँ बढीदेखि घटीको उचाइ क्रम सही रे। मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण। अनि त्यसै गरी अर्को रहेको छ मकालु, धौलागिरी, चोयु, मनास्लु, अन्नपूर्ण। के हो त्यो अलि फर्काएछ। चोयु, मकालु, मनास्लु, धौलागिरी, अन्नपूर्ण, धौलागिरी, मकालु, चोयु, अन्नपूर्ण, मनास्लु रह्यो। सही उत्तर के हो त? मकालु हो। अनि उचाइको आधारमा अग्लोदेखि होचो क्रम मिलाउनु लोत्से, मनास्लु, मकालु, चोयु रहेको छ। यसको सही उत्तर यही हो आई। अनि त्रिपल I Makalu, त्यस पछाडि आइबी चोयु, त्यस पछाडि मनास्लु होइन। तलका हिमालहरूको उचाइको आधारमा घट्दो क्रम रे कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, मनास्लु, कञ्चनजङ्घा, मकालु, लोत्से, चोयु, मनास्लु, कञ्चनजङ्घा, लोत्से, मकालु, मनास्लु, चोयु। यसको सही उत्तर ए। नेपालको उत्तरी भागमा रहेको हिमालय पर्वत कुन प्रकारको पहाड हो रहेको छ? ढिके पहाड, अशिष पहाड, ज्वालामुखी पहाड र मेडेतार पहाड रहेको छ साथीहरू, मोडदार पहाड रहेको छ। अनि हिमाली प्रदेशलाई तलका मध्ये कुन भागमा चाहिँ विभाजन गरिएको छैन? मुख्य हिमालय, महाभारत हिमालय अनि भित्री हिमालय, सीमान्त हिमालय। यो सीमान्त हिमालय भन्ने के हो त? भोट भन्ने हो। मुख्य हिमालय र भित्री हिमालय, यो चाहिँ महाभारत हिमालय हो। भोट भनेको चाहिँ नेपाल र तिब्बतको सिमाना बिचको क्षेत्र हो है। सीमान्त हिमालय क्षेत्र भन्नाले के जनाउँछ भनेको छ? उच्च पहाडी र मौसमी हिउँले ढाक्ने समथल आंशिक उर्वर क्षेत्र, उच्च हिमाली भेगले तल्लो तटीय क्षेत्र, समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्मको रह्यो तिब्बती पठार क्षेत्र। अनि यो चाहिँ सही उत्तर यो रहेको छ। अनि तलको उल्लेख भएका हिमालहरूमध्ये अग्लोदेखि होचो क्रम सही कुन कुन हो? मकालु, चोयु, धौलागिरी, मनास्लु, धौलागिरी, चोयु, मनास्लु, मकालु, मनास्लु रह्यो। अनि यसको सही उत्तर के हो त? मकालु, चोयु, धौलागिरी, मनास्लु, मकालु, चोयु, धौलागिरी, मनास्लु। अनि निम्न हिमशृङ्खल मध्येको उचाइको आधारमा चाहिँ सानोदेखि ठुलो क्रम कुन कुन सही छ भनेको छ। अनि यसको सही उत्तर के हो त? अपी, मनास्लु, धौलागिरी, मकालु है त साथीहरू। अब यहाँ मैले अप्सनहरू पढिनँ, खाली भएको बेलामा चाहिँ अलि पढौँला होइन। अनि हिमालहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिम क्रम मिलाएर राख्दा कौन ठिक छ? मकालु, लोत्से, मनास्लु, अनि त्यसै गरी अन्नपूर्ण, धौलागिरी रह्यो होइन। यसको सही उत्तर यही हो। अनि 8500 भन्दा अग्ला हिमाल नेपालमा चाहिँ कतिवटा रहेका छन् भनेको छ? 3वटा रहेका छन्। अनि निम्नलिखित हिमालहरूको बारेमा चाहिँ अध्ययन गर्नुहोस् रहेको छ। कञ्चनजङ्घा, लोत्से, मकालु, अन्नपूर्ण, मनास्लु, धौलागिरी हिमालहरूको आधारमा पूर्वदेखि पश्चिमको क्रमहरू चाहिँ मिलाउनुहोस् भनेको छ। यसको सही उत्तर 1 3 2 5 4 6 रह्यो। अनि अब दिएका हिमालहरूमध्ये पूर्वबाट पश्चिमको क्रम चाहिँ कुन सही छ भनेको छ। अम्दाबलम, गौरीशङ्कर अनि दोर्जे लप्पा, गणेश, पिसाङ रहेको छ। यो सही के होइन। अनि त्यस पछाडि यहाँ यो रहेछ है। अनि कसले 8000 मिटरभन्दा अग्ला विश्वको 14वटा शिखर 6 महिनाभित्र सफलतापूर्वक आरोहण गरेका थिए? निर्मल पूर्जा। उनी चाहिँ कहाँको हुन् त? म्याग्दीको हुन् होइन। त्यसै गरी 8000 भन्दा मिटर माथिका सबै 14वटा हिमालहरूको छोटो आरोहण गरेर नागरिकले चाहिँ विश्व कीर्तिमान कसले राखेका थिए भनेको छ? तेन्जिङ शेर्पा। अनि तलका मध्ये कुन देशले चाहिँ सगरमाथाको शिखरमा चाहिँ मौसम स्टेसन स्थापना गरेको छ? नेपालले। अनि लोत्से हिमालको उचाइ कति रहेको छ? 8516 मिटर। अनि प्रसिद्ध हिमाल मकालुको उचाइ कति रहेको छ भनेको छ। प्रसिद्ध हिमाल मकालुको उचाइ 8463 मिटर। अनि त्यसै गरी 8201 अग्लो हिमाल तलको मध्ये कुन हो? चोयु रहेको छ। अनि त्यसै गरी 8167 उचाइ भएको हिमाल चाहिँ कुन हो रहेको छ? यसको सही उत्तर चाहिँ कुन हो त साथीहरू? धौलागिरी। अनि goddess mother of the world भन्नाले चाहिँ कसलाई जनाउँछ? सगरमाथालाई जनाउँछ। अनि पाँचौँ चुली हिमाल भन्नाले चाहिँ कसलाई जनाउँछ? पाँचौँ चुली कञ्चनजङ्घा, नेपाल हिमाल भनेर पनि चिनिन्छ। कुन हिमाललाई चाहिँ सेतो हिमाल भनेर चाहिँ हामी चिन्ने गर्छौँ? धौलागिरी। नेपालको कुन हिमाललाई चाहिँ किलर माउन्टेन भनेर चिन्ने गर्छौँ? मनास्लु होइन। अनि नेपालको कुन चुचुरोलाई चाहिँ महिला शिखर यानि कि लेडिज पिक भनेर पनि भन्ने गर्छौँ? यसको सही उत्तर के हो त? आम्दाबलम हिमाल।
अनि नेपालको कुन हिमालको नाम चाहिँ शान्ति शिखर राखिएको छ भनेको छ। यो हिमाल के हो त? सर्जी हिमाल। अनि मकाली हिमाल चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत चाहिँ पर्ने गर्दछ? यो चाहिँ कुम्भकर्ण रहेको छ। अनि पुमोरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? खुम्बु हिम श्रृङ्खला अन्तर्गत। त्यसै गरी गौरीशङ्कर हिमाल चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? रोलवालिङ। अनि त्यसै गरी अर्को 8163 मिटर उचाइ भएको मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? गणेश। त्यसै गरी माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ? अन्नपूर्ण। त्यसै गरी नीलगिरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? नीलगिरी। अनि तालको उत्तरदेखि नीलगिरी, कुन तालको उत्तरतर्फ नीलगिरी हिमाल अवस्थित रहेको छ भनेको छ। कुन तालको उत्तरतर्फ? तिलिचो तालको। अनि लेडिज पिक भन्नाले लेडिज पिक कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? आम्दाबलम चाहिँ कञ्चनजङ्घा अन्तर्गत चाहिँ पर्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ हिम शिखर र हिम श्रृङ्खला सम्बन्धी जोडा मिलाउनुहोस्। अनि काठबोचन, कञ्चनजङ्घा, लोत्से, खुम्बु, महालङ्गुर, मनास्लु, मन्सारी, अन्नपूर्ण प्रथम, अन्नपूर्ण रहेको छ। यसको सही उत्तर 1 को 3, बीको 4, सीको 2, डीको 1 होइन। त्यसै गरी दिएको हिमाल र हिम श्रृङ्खलाको सही जोडा मिलाउनुहोस्। सगरमाथा, खुम्बु, महालङ्गुर, माछापुच्छ्रे, अन्नपूर्ण, गौरीशङ्कर, रोलवालिङ, अपी, गुराँस रहेको छ। यसको सही उत्तर के हो त? 1 को बी, 2 को सी, 3 को डी, 4 को 1। अनि तलका मध्ये कुन भौगोलिक तथ्य चाहिँ सही रहेको छ भनेको छ। भृकुटी हिमशिखर दामोदर हिम श्रृङ्खला अन्तर्गत चाहिँ पर्ने गर्दछ। लोत्से हिमशिखर कुन जिल्लामा पर्दछ भनेको छ। लोत्से कुनमा हो त? सोलुखुम्बुमा हो। अनि त्यसै गरी निम्न पर्वतीय कुन कुन जिल्लामा चाहिँ पर्ने गर्दछन् भनेको छ। यसको अब हेर्नु है साथीहरू, अलि छिटो भएर चाहिँ मैले अलि भनिरहेको छु। 1 को 4, बीको 3, सीको 2, डीको 1 होइन। अनि त्यसै गरी अर्को रहेको छ समूह ए र समूह बिच कञ्चनजङ्घा, चोयु अनि मकालु, लोत्से रहेको छ। यसको चाहिँ डीको 1 होइन। अनि 133मा रहेको छ समूह सगरमाथा, मकालु, चोयु, मनास्लु रहेको छ। 1 को 3, बीको 4, सीको 1, डीको 2 होइन। 1 को 3, बीको 4, सीको 1। नेपालमा रहेको 8000 मिटरभन्दा अग्लो तेस्रो अग्लो हिमाल चाहिँ कुन हो? सगरमाथा, धौलागिरी, अन्नपूर्ण, लोत्से भनेको छ। लोत्से हिमाल हो होइन। अनि विश्वको सर्वोच्च शिखर सगरमाथा चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ? महालङ्गुर। अनि त्यसै गरी माउन्ट एभरेस्टको नेपालीमा कसले गरेका थिए? बाबुराम आचार्य। अनि सगरमाथाको प्रवेशद्वार भन्नाले कुन ठाउँलाई चिनिन्छ? नाम्चे बजार, सोलुखुम्बु। अनि सोलुखुम्बु कालापत्थर समुद्री सतहदेखि चाहिँ कति मिटर उचाइमा रहेको छ? 5600, 5644 मिटर होइन, 45 मिटर अब होइन, यो चेक गरेँ। सगरमाथा आरोहण गर्ने प्रथम महिला कुन हुन्? उनी चाहिँ को हुन् त? जुनको टेबै हुन् जस्तो लाग्छ। उनी चाहिँ जापानको नागरिक हुन् होइन। अनि त्यसै गरी अर्को रहेको छ 31औँ पटक सगरमाथा आरोहण गरी कसले कीर्तिमान राखेका थिए भनेको छ। किमारिता शेर्पा। अनि किमारिता शेर्पाले 31 पटक सगरमाथा आरोहण कहिले गरेकी थिइन् भनेको छ। किमारिता शेर्पाले चाहिँ 2082 जेठमा चाहिँ उनले गरेकी थिइन्। त्यसै गरी तलको कथन अध्ययन गरी भनेको छ। तलको कथन अध्ययन गरी क र ख दुवै ठिक। भैरव टाकुरा भनेर जुगल हिमाल कुन जिल्लामा अवस्थित रहेको छ? सिन्धुपाल्चोक। अनि नेपालको हिमाली प्रदेशमा चाहिँ कतिवटा जिल्ला रहेका छन्? 21वटा। अनि जोडा मिलाउनुहोस्, हिमाली जिल्ला, पहाडी जिल्ला, भित्री मधेसका जिल्ला अनि तराईका जिल्ला रहेको छ। क को 3, ख को 4, ग को 2, घ को 1। अनि तलको कुन जिल्ला चाहिँ पर्दैन? न तराईमा तलको कुन जिल्ला चाहिँ तराईमा पर्दैन? बर्दिया, सुनसरी, झापा, नवलपरासी पूर्व। अनि त्यसै गरी अर्को रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी जिल्ला कुन हो भने डडेलधुरा, अछाम, ओखलढुङ्गा, रामेछाप। यसको सही उत्तर के हो त साथीहरू? रामेछाप। अनि त्यसै गरी तलका मध्ये कुन जोडा चाहिँ सही होइन? हिमाली गोर्खा, पहाडी दाङ, अनि यो चाहिँ होइन है, दाङ चाहिँ भित्री त मधेसमा पर्छ। अनि तलको विवरण अनुसार हेर्नु है, नेपालको सबैभन्दा लामो पुल कर्णाली हो। अनि माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्छ। रामशाह गोर्खाका राजा थिए। यसको मलाई चाहिँ 1 र 2 मात्र ठिक होइन। अनि त्यसै गरी अरनिको हिमाल कुन जिल्लामा चाहिँ पर्छ भनेको छ? डोल्पा। अनि जेठी बुहारिनी हिमाल कुन जिल्ला अन्तर्गत अब कुन जिल्लामा चाहिँ पर्छ भनेको छ? बझाङ होइन। अनि त्यसै गरी रूपीनाला हिमरेखा कुन मा चाहिँ पर्छ भनेको छ? गोर्खा। अनि सिंहशिला पर्वत कुन जिल्लामा पर्दछ? ढोरपाटन कुन जिल्लामा पर्दछ भनेको छ। यो चाहिँ के हो त? ढोरपाटन।
हाम्रो सिलसिला पर्वत चाहिँ हाम्रो ताप्लेजुङमा पर्छ र ढोरपाटन चाहिँ बागलुङमा यो भयो। अनि त्यसै गरी अर्को रहेको छ स्थानीय तह सञ्चालन ऐन नेपालको पहाडी भागमा चाहिँ कतिवटा जिल्लाहरू समावेश गरिएको छ? यसको सही उत्तर कतिवटा? 28वटा। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वर्गीकरणमा चाहिँ नेपालको हिमाली जिल्लाहरूको सङ्ख्या कति छ भनेको छ। वर्गीकरण अनुसार हिमाली जिल्लाहरू 21वटा रहेको छ होइन। ल साथीहरू, हामीले आज यति प्र्याक्टिस गऱ्यौँ। आजलाई चाहिँ यस्तो अलि इक्जाम दिन जानुपर्ने छ, त्यही भएर कन्टिन्युटी मात्रै मेन्टेन गरेँ है, गाली चाहिँ नगर्नु होला है त।